गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 7:30 हुँदैछ गाइस। अनि अहिले चाहिँ हामी जाँदैछौँ रेगा र म मार्ट जाँदैछौँ। के के लिन जाँदैछु थाहा छ तपाईँले? म हेर्नु है लिस्ट। लुगा धुने साबुन, भाँडा धुने साबुन, नुहाउने साबुन, सरफ, नुन, कालो एन्ड रातो दाल, लसुन, जिरा, धनियाँ, दानावाला चामल, ग्यास होइन, टक्क लगाएर यहाँ टन्नै सामान ल्याउनु छ। अस्ति ग्यास दुईवटा ग्यास लिएर आएको थियो कि, अनि एउटा युज नै थियो नि त, अनि त्यो युज गरेको सकेर फेरि अर्कोवाला जोड्यौँ हामीले, अनि एउटा फेरि खाली भइसकेको छ, फेरि जोडिहाल्नु पऱ्यो होइन, किनभने यस्तो कुरा चाहिँ जोडिराख्नुपर्छ जुन बेला जे नि हुनसक्छ गाइज होइन। अनि रेगा र म चाहिँ जाँदैछौँ, सबजना उठिसकेको छौँ, म त फ्रेस पनि भइसकेको छु होइन, ट्याक्क लगाएर। अनि ल अहिले चाहिँ त्यही हो, सामानहरू सब्जीहरू चाहिँ लिन जाँदैछौँ हामी। अनि हाम्रो रेगा बोस यता, दिदी त्यता,
माथि चाहिँ ज्याकेट तल चाहिँ हाफ।
यो फेसन हो अरे। यी मेरो पनि हेर्न नि,
के धुको छ, धुको के सुकेको छ कि यो अस्ति धुको, अस्तिको दिन धुको।
अस्ति नि धुइसक्नु छ।
यो
हामीहरूले यत्रो धेरै सामान किन्यौँ होइन गाइज, हेर्नु त एक लटमा 8142 खर्च भयो क्या। चामल सामल सब लगेको नि त। रेगाको बाइकमा पनि मिल्छ कि मिल्दैन ल न। रेगा ला झुन्डाउने नि छैन होला त तेरोमा। यत्रो सामान लिएर हामी चाहिँ जाँदैछौँ। अझै ग्यास पनि ल्याउनु छ गाइज, दुई बोरा चामल खानेकुरा सबै लिँदाखेरि 8000 चैट।
यहाँ हेर्नु सब्जी लिएर आएका। बाफले बाफ, आहा आज साग।
यो भाउजूलाई दियो, यो चाहिँ सानो 8000 चैट।
हाम्रो त यो त दिनको खर्च हो त माया, माया दिनको खर्च 8000 हुन्छ सब्जीमा उ गर्नुमा गाह्रो छ गाइस।
के हुनुभएको त्यो पनि सब्जीमा। बाइक आउँदैछ रे अलिक साइड गर।
तिमी के छुने कि के ल्याउनु भएछ बाबाले? के ल्याउनु भएछ लु? ल यस्तै हुँदैछ धन्न टाइममा है। यहाँ निस्किहाल्नु पर्छ, ढिलो हुन्छ नत्र। के के सुने साग आयो दिदी। हजुरलाई फुलको बुक्के। ल है ल आयो है आयो। आम्मा मामा बलमान छोरा सघाउ, तिमी सघाउ भनेको त्यहाँ के ल्याउनु भयो भने सुन्दैछ
अब ग्यास किन जाने अब फेरि।
फेरि।
अस्ति युज गरेको एउटा सिलिन्डर सकियो नि त, अनि एउटा खाली छ हालिहाल्नु के।
हालिहालौँ के त्यो सजिलो। हामीलाई पनि त्यो भरेको जति हामीले तिनवटा, हाम्रो तिनवटा ग्यास छ कि ग्यास, तिनटै भर्दा सजिलो हुन्छ क्या। ल छिटो गर ल माया, 9 बज्न आँटिसकेछ, मलाई ढिलो हुन्छ फेरि।
ल ल ल म आइहाल्छु।
ल छिटो गर।
पहिला सानो हुँदाखेरि के गाइस के हुन्थ्यो त्यो स्कुल पढ्ने बेला होइन, के अरे स्कुल जान अल्छी लाग्ने नि त। अनि के हुन्थ्यो भन्दाखेरि बरु घरमै काम गरेर सघाउँछु मम्मी बाबालाई, स्कुल जान नपरोस् भन्ने जस्तो हुन्थ्यो होइन। अहिले त बिहान उठेर काम गर्दा गर्दै अब चाहिँ कतिखेर फुर्सद होला भन्ने हुन्छ होइन माया। अब भरे बेलुका अब हेर्नु है 8-10 बजीसम्म, 10 10:30 बजीसम्म कामै काम हुन्छ। अब सुत्यो बिहान उठाएदेखि फेरि कामै काम के। ठिक छ, केही छैन, गर्नुपर्छ त्यही हतार हतारमा के।
बिहान उठ्न पनि हतार हतार
अब दिपा र रेगा चाहिँ अब मार्केट जाँदैछ। अनि किनभने म चाहिँ पसलमा गएर अलि मजाले सरसफाइ गर्छु नि त, अनि पसलमा थोरै काम पनि
पनि ल्याइदेऊ है।
स्टेज विष्णुमा जान्छु नि त।
विष्णुलाई लिएर जाऊ।
अनि त्यसपछि गएर पुछपाछ पनि गर्ने, यताउता गर्ने। म र विष्णु चाहिँ उता जान्छौँ, दिदी चाहिँ हाम्रो लागि खाना बनाउनुहुन्छ। देख्नु भने दिदी नहुनु भएको भए चाहिँ हामी कता भ्याउँथ्यौँ होला कि, ल सोच्नु त। साँच्चै नै हामी त भोकै बस्थ्यौँ होला, भोकै होइन के अरे यो 8000 यहाँ ल्याउँछौँ नि होइन, दिनको 8 के अरे बिहान बेलुका 8000 सकिन्थ्यो होला होटलमा गएर खाना खान।
सकिन्छ नि।
अनि दिदी नभएको हजुर
छैन।
नाच मार्क्सले रेगाले किनिदिन्छ नि त।
हिजो त माथि
भाइ माया, भाइ मेरो भाइ, भाइ दादा भन्न बिस्तारै है। अब काम चाहिँ सालो साफ गर मेरो, अब जाने तिम्रो म घुम्न है। अब विष्णु भएर म निस्किनुपर्छ गाइस।
हामी पेप्सी कोला पुगेका छौँ। पेप्सी कोलादेखि नै आज यति धेरै जाम छ, कहिले पुग्नु के? फेरि हिजो जाम नै थिएन, यति चाँडो पुगेको। हिजो हामी 8 बज्नु 15 ए 9 बज्नु 15 मिनट अगाडि हिँडेको हेरेका। अब आज झन् ढिलो हिँडेको छ, 9 बजी। अब हेर्नु न यस्तो जाम छ कि अब कतिखेर पुग्ने होला त्यही। गाह्रो छ, गाह्रो छ।
अब चाहिँ हामी पसल निस्किन आँटेको गाइस होइन। ल हजुर विष्णु भाइले चलाउँछ, सालो सापले चलाउने अब टक्क लगाएर।
सालो साहेबले बाइक यहाँ रन गएको छ है आज यहाँ। उही कुदाएको छ क्यारे केटोले। ल गाइज, ल हामी नि अब पसल पुग्न आँटिसकेका छौँ। अब टक्क सरसफाइ गर्नुपर्छ ढ्याप्प। विष्णु भाइले चाहिँ त्यहाँ सफा गर्दैछ, म यता काउन्टरहरू सफा गर्दैछु। पसल अलि लथ्याइ लुङ्ग छ, यो चाहिँ म मिलाउँछु टक्क लगाएर। अनि सीमा बहिनीले ठ्याक्क सजिलो पनि हुन्छ कि ऊ आउने बित्तिकै उसलाई अर्डर मात्र लिन हुन्छ नि त, अनि सजिलो पनि हुन्छ क्या, नत्र भने ऊ आएर यत्रो गर्दासम्म टाइम पनि लस हुन्छ नि त। त्यो भएर चाहिँ यो सबै हामीले नै गरिदिन्छौँ क्या गाइज। ल हाम्रो काम पनि हुँदैछ, हाम्रो सीमा बहिनी नै आइसक्यो। सीमा फेरि आउने बित्तिकै स्माइल दिँदै आउँछ नि त। खाना खाइ सीमा तिमी? खाएर आएको? आजभोलि त खाएर आउँदो रहेछ सीमा। ल अब के अरे दिपा र रेगा चाहिँ अझै आएको छैन, उनीहरू चाहिँ उता चाहिँ हामीले नि सफा सबै गरिसक्यौँ। आउने बेला कस्तो थियो, अहिले यसरी मिलाइसकेका छौँ टक्क।
पनि सामान यत्रो धेरै लिएर अझ डिक्कीमा छ गाइस। अनि यहाँ लिएर हिँड्दैछौँ, रेगा अगाडि छ, भर्खर यहाँ सँगसँगै भेट भएको थियो। जाँदैछौँ हामी चाहिँ। आज पनि आज हिजोभन्दा अलिक ढिलो भयो कि सामान अलिक धेरै हिजोभन्दा नि आज अलिक धेरै भएर होला एकदम ढिलो सामान आयो मार्केटमै।
ल रेगा चाहिँ आइसकेको छ। अब भाउजू कहाँ आइपुग्यो?
खै के थाहा त मलाई, त्यहीँ म त उहाँ भेटेको थिएँ।
बानेश्वरमा? के लाग्छ छैन सुत्र? भोक लाग्छ छैन?
होइन सिम छ मात्र डिट्टु।
लगायत सामान पनि आइसकेको छ। आजभोलि त के हो त रेगा, अस्तिबाट त के हो त ल्याम्बोर्गिनी उरुसमा आइरहेको छ त सामान त।
त भन्छस् यही किन्छु, त भन्छस् यही किन्छु।
यही किन्छु होइन, त्यो कारवाला तिमीहरूले अर्कै भन्छौ नि त त्यो वाला के
तर त्यो त पुष्पा भाउवाला गाडी किनिहाल्यो दादा, त्यहाँ पनि सामान छोड्नलाई पनि सबै आयो।
है टन्नै। विष्णु रेगाले मलाई त्यही सजेस्ट गर्दैछ हौ,
मैले नि अस्ति त्यही भनेको, त्यही किनौँ भनेर।
ए हामीले नै कुरा गरे हो कि विष्णु र मैले नै, सजिलो पनि होइन, मतलब एकचोटि किनिसकेपछि भाडा पनि तिरिराख्नु परेन।
एक राइड माग्न, एक राइड मागौँ, एक राइड मागौँ,
काम छैन यो त।
मजै आउँदैन नि यसमा बस्न।
I'm running to the city, bitch.
खोल न
कहाँ हो त्यसले खोल्छ कि साथी, जान्ने हुने नै होइन।
अब
हामीले नै खोल्दैन साथी, त्यसले अनलक पो गरिदिन्छ त। कत्रो सामान पनि
ल तानौ तानौ तानौ। के भयो माया, मुखै बिगारेर आएको छौ त,
पेट दुखिरहेको
जान सुमा।
रोज्ने साथीले मलाई पास
ल माया तिमी भ्लग गरौ त, म
त्यहाँ हेर ल, सामान कुनै कुनै पिस झर्न सक्छ ल।
फाला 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 फाला
दाइ डिक्कीमा पनि छ र? दाइ डिक्कीमा
त गरौँ छ फ्याल्न सकिन्न।
फाला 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 न फाला
हो, यिनीहरूको फालो फालो हेर है त, पिस झर्छ कि नैको।
फाला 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 अलि मजाले बनाउनु माया।
हाल अरे
यहाँ हेर्ने गाइस, फालो फालो अरे अब। ओहो नाइस क्याच।
सक्यो नि भाउजू, यति हो नि।
ल धन्यवाद दाइ,
सक्यो अनि नदिने पैसा?
दिइसकेँ।
कलेज पढ्ने बेला त्यही जाने रे कि माया, टन्न खाने आउने रे होइन सीमा?
कलेज पढ्दा
त्यही भएर किमा लास्टै मन पराउँदो रहेछ यिनीहरूले।
अँ फेभरेट हो अरे के?
किमा नाम पनि सीमा।
ए अँ गरेको छौ कि नै आफ्नो जीवन बिमा?
25 सर्काउनु हजुर, बारिदिन्छु म एक एक प्लेट फ्रीमा।
अँ
कसरी आउलाई छोडे जस्तो लाग्यो।
तपाईँलाई अनि बाइकमै त हिँड्नु भने त तपाईँ त हो त, म जान्छु भने।
ढाड दुखिरहेको थियो कि झन् दुख्छ भन्ने भयो, अनि आमा जान्छु भन्ने भयो।
आयो है आयो हाम्रो सरकार। अम्मु के छ? ठिक छ? के सब्जी बनाएछ बे?
यो डाउन ज्याकेट त हाम्रो एक्स्ट्रा छ होइन, हेर है त्यो याद गर ल, भित्र स्टकमा
सिमी होला होइन? ल ठिक छ त्यसो भए।
यो कति धेरै, यो कुन आएको हो र? यो त एक्स्ट्रा रहेछ त सीमा।
रेगा र दिपा चाहिँ भर्खरै घर गयो खाना खानलाई, दिपा पिरियड भएको छ नि त त्यही भएर। अनि हामी चाहिँ यसरी काम गर्दैछौँ। अम्मु टी सर्ट अलिक छोटो भएछ हौ तिमीलाई। अब चाहिँ हामी खाना खान जान आँटेको, विष्णु भएर म दिपा र रेगा चाहिँ गइसकेको छौँ। ल बाई सीमा। अब चाहिँ विष्णु भएर म खाना खाने गाइज। अनि दिपालाई फेरि खै के खान मन लाग्छ, के अरे 150 रुपियाँको किमा बनाइदियो भन्दैछ, किमा लिएर आऊ भन्दैछ।
किमा
यो फेरि म आउने बित्तिकै जहिले बाहिर आउँछ कि कता थाहा भइसकेको छ यसले आफ्नो लागि खाना आयो भनेर उफ्रिएको हेर्नु न, मक्खै छिस नि त।
ल गाइस हामी चाहिँ घर पुग्यौँ, अब खानासाना खानुपर्छ। मेरो माया चाहिँ बिचरा खला परेछ। किमा ल्याइदिएको छु नि त माया मैले, के के खाने हो र दिउँसो तिमी? थुक्पा खाने? माया मलाई आज योमरी खान मन लागिरहेछ, तिमीलाई पनि ल्याइदिन्छु ल है, कि जाने तिमी पनि? तिमीलाई खानु मन छैन योमरी? योमरी
आउटसाइडको सबै रजिस्टर गऱ्यो,
800को?
आउटसाइडको रजिस्टर गऱ्यो।
अँ सबै मैले नै गरेर आएको। यहाँ चाहिँ आमा छोरा सुतिरहेछन्। खाना खायो माया तिमीले? खाना खायो नि माया? ल अब विष्णु भाइ र म मात्र बाँकी छौँ, अब विष्णु भाइ र म खाने हो।
गाडी
भयो नि त बाँकी।
खाँदैन नि कुटोले पनि पर्खिरहेको थिएँ क्या।
खाएको छैन? ओ my God.
हामी दुईजनालाई खानु थियो भनेर हामी पछि भनेर
ए जोस् भाइ राजाले चाहिँ आफ्नो कर्तव्य निभाएछ। त्यही म होइन, तर अलिअलि मैले शङ्का चाहिँ गरिरहेको थिएँ रेखा।
के बेला हराएर खाना भन्दा
नै मैले अलिअलि शङ्का चाहिँ गरिरहेको थिएँ, यसो सोचेँ होइन के मैले खान्थेँ होला र भाउजू र दिदीसँग गफै नगर्न पाउँदैन, केटो चुप्प लगाएर तेरो सायद कुर्छ कि जस्तो लागिरहेको थियो मलाई लाग्ने चाहिँ। खाना खाने बेला अहिले कति बजेको गाइस थाहा छ? 12:30 भइसक्यो, 1 बजिसकेको छ। अब चाहिँ खाना खानुपर्छ। खाना खाएर अनि रेगाले विष्णु भाइलाई घर छोड्न जान्छ। विष्णु भाइ अब भोलि फेरि गाउँ जाँदैछ 2-4 दिनको लागि। 2-4 दिन देखिँदैन हाम्रो विष्णु भाइ पनि। अब यही हो, यो भ्लगदेखि 2-4 दिन यसो गायब हुन्छ केटो। नभए यसो गर न, गाउँ गएकोले 2-3 वटा क्लिप पठाऊ होइन, ड्राइभमा हालेर हालिदिइरहेको छु बेला बेला।
सो गाइज म अहिले यहाँ यसो गर्दैछु भन्ने।
यसो गर्दैछु त्यसो गर्दैछु भन्दै।
यसरी जाँदैछु म, यस्तो यहाँ गाउँमा भ्रमण गर्दैछु।
Justin Bieber from Ratna Park. ल दिदीले खाना खानुभयो नि?
नानीसँगै खाएँ
ठिक छ।
आधी पेट खानु भयो होला।
होइन, कहिले काहीँ पो आधी आधी त होइन हो, अगाएको चाहिँ अगाएकै थिएँ, त्यही पनि यति बढी भयो किन राख्नु भनेर खाइदिएको।
अस्ति आधी पेट खानुभएछ कि दिदी। ल अब चाहिँ खाना खान्छौँ गाइस हामी है।
दिदी यसमा त अति थोरै पानी भयो फेरि
अझ हाल्नु
वेट लसको लागि। खोइ यो जिबेडा कि खोइ के छ नि,
मैले मगाइदिएको भन न यार, क्रेडिट देऊ न यार।
मेरो मायाले मगाइदिएको दुई प्याकेट।
हो
सक्नु तिनजनाले
गाइस यो छोरी मान्छे पिरियड हुनु जति गाह्रो केही नै लाग्दैन मलाई त। ए भगवान्, खोइ नहुनु नि यार।
दिदीलाई नि नानी जस्तो यति गाह्रो बनाउँछ दिदी।
खोइ नहुनु।
कतिजनालाई पार्दैन के माया, कतिजनालाई पार्छ।
तपाईँलाई कस्तो बनाउँछ दिदी?
ठिकै, 2-3 दिन जति त गाह्रै हुन्छ नि।
तर म त कतिजना केटी मान्छे थाहा नै नपाउँदैन नि क्या, नपाएको त हुन्छ नि, मतलब नै हुँदैन क्या।
अँ कसै कसैलाई जस्तै हाम्रो विष्णुलाई
कस्तो लक्की होला है तिनीहरू त, म त लक्की लाग्छ भने पेट नै नदुख्नेहरू त।
खै ग्रिन टी खानु पऱ्यो मेरो बुलीको, खै कस्तो आएछ है।
मिठो छ क्या, सुगर फ्री सुगर लिएर आइदियो न मलाई। अझै त्यो इस्यु पनि भएको छैन, अलिक मजाले घुरुक्क पारेर खाऊ।
मिठो छ कि।
मेरो लागि मात्रै मिठो भनेको मलाई थाहा।
अनि अब त्यही त हो त नि, तिम्रै लागि त भन्ने हो। ल गाइज अब खाना पनि खाइयो, अनि अब विष्णु भाइ जाँदैछ। अब कति दिनको लागि हो त विष्णु भाइ?
म अब एक महिनाको लागि।
एक महिनाको लागि? एक महिनाको लागि भनेपछि जाने। ल त्यसो भए ल राम्रोसँग है। ल
घुमाउ घुमाउन घुमाउ साथी, घुमाउन घुमाउ घुमाउन बे, घुमाउन छिटो। घुमाउन चाहिँ
गाइस फोकस यहाँ रातो यो मान्छे कति रातो भएको।
थक्कै लाग्यो।
मजा आयो।
ए बे त फ्राई गरेको अनुहार जस्तै देखिरहेको छ।
एबेमा पुरै रिहायो त हौ।
कामै त्यस्तै गर्छ।
केटीले घुमाएको मात्र थियो र माया। सालो साहबले यार आज के हो यो, धेरै दिन पछाडि आउँछु भनेर भेनालाई घुमाइदियो हो।
पुरै थकै लाग्यो है एकछिनको लागि त।
अया भने ल गाइज ल अब त्यही विष्णु भाइ जाँदैछ, रेगाले छोड्न जाँदैछ होइन, टक्क लगाएर। ल छिटो आऊ है त विष्णु भाइ।
त्यही भने केटो अचानकै चढ्यो अनि।
के अरे? ल गाइज ल अब त्यही हो विष्णु भाइ आउँछ अब अलिक दिनलाई। अहिले चाहिँ 1:30 भइसकेको छ गाइज होइन। अनि एकछिन दिपाको खुट्टा सुट्टा मालिस गरिदिनु पऱ्यो, पिरियड भएको बेला फेरि उसको ओभरै दुख्छ क्या गाइज, त्यही भएर एकछिन चाहिँ गरिदिनु पऱ्यो। के गर्दैछौ त माया, कहाँ छौ? ए टोइलेटमा रहेछ। एकछिन खुट्टा मालिस गरिदिनु पऱ्यो टक्क लगाएर। अलिकति उनीहरू फेरि ट्विन्स भएर अलिकति त्यो एउटा कमजोरी चाहिँ छ क्या, लाइक डिसब्यालेन्स भइरहेको छ कि उनीहरूकोमा चाहिँ। दन्त पनि त्यस्तै हो फेरि, ऊ पनि पिरियड हुँदाखेरि उसको पनि एकदमै धेरै त्यो शरीरहरू दुख्ने। दिदी पनि ठ्याक्क सेम एउटै नै हो क्या। आज चाहिँ मस्तको घाम गरिरहेको छ झन् यस्तो यो घाममा होइन, सेकाएर मालिस गरिदिनु पाएको भए चाहिँ अझ मजा आउँथ्यो। ठिक छ, झ्यालबाट पनि घाम त आइरहेको हुन्छ। अनि हाम्रो दिदीले फेरि घरको सबै काम फेरि हाम्रो दिदीले नै भ्याउनुहुन्छ, एकछिन फुर्सद पाउनुहुन्न दिदीले। सबै बिहान आएदेखि होइन घर बढाल्ने, सफा गर्ने, हामीलाई खाना खुवाउने होइन, भनौँ न ठ्याक्क हाम्रो मम्मीको कर्तव्य गरेर राख्नुहुन्छ नि त दिदीले पनि। अब हामीले भ्याउँदै भ्याउँदै टाइम हेर्नु, कुनै दिन अलिअलि खाली भएको हुन्छ, त्यो टाइममा अलिअलि अब आफ्नै कामहरू गर्नु पऱ्यो हेर्नु होइन, नत्र भने ल अब हेर्नु न बिहान उठेर होइन खाना पकाएर मलाई फेरि अब रुम सफा नगरी चित्त बुझ्दैन कि। अब मैले रुम सफा गर्थेँ, रेखाले पकाउँथ्यो, अम्मु जान्थ्यो होइन, अनि त्यसपछि अब पसलमा कसले सघाउने कसले के गर्ने त्यो टाइमै मिल्दैन थियो क्या। अनि दिदी फेरि एकदम फेरि पुरानो हुनुहुन्छ दिदी, फेरि भ्लगमा दिदी त, दिदी तपाईँ कति 2-3 वर्ष भइसक्यो है दिदी? अँ भइसक्यो नि, पहिलेदेखि हामीसँगै हुनुहुन्थ्यो। अनि अब भ्लग गर्न थालेदेखि चाहिँ तपाईँहरूले देख्नु नत्र एकदम धेरै भइसक्यो दिदी, एकदम बेस्ट।
मेरो ढाड चाहिँ धेरै दुखेको।
ढाड त्यही त ढाड पनि गरिदिन्छु, खुट्टा नि मालिस गरिदिन्छु। उसको फेरि पिरियड भएको बेला
आयो खुट्टाको कस्तो दुख्छ गाइस, मेरो खुट्टा र जिउ लास्ट दुख्छ भने मासुमा।
यो फेरि घरदेखि ल्याएको प्योर तोरीको तेल है मम्मीले, यो चाहिँ पहिले पुरानो तेल हो, मम्मीले फेरि सर्सोको तेल पनि पठाइदिनु भएको छ। सर्सो गाउँघरतिर सर्सो भन्छ, तपाईँहरूलाई के भन्नुहुन्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है। त्यो एकदम प्योर अर्ग्यानिक तेल हो नि त, मम्मीले फेरि यस्तो यस्तो गाउँको पठाइदिनु भएको छ क्या।
त्यो सर्सो भनेको चाहिँ के हो खासमा?
खै सायद हाम्रो त्यो तराईको ट्युनमा चाहिँ भनेको, अब पहाडीमा अर्कै भन्छ होला, के भन्नुहुन्छ गाइस तपाईँहरूले चाहिँ? सर्सो चाहिँ हामीले चाहिँ उतातिर तराईमा सर्सो भन्छ, अब यता चाहिँ के भन्छ I don't know है। पिरोमा त धेरै के अरे पिरियड भएको बेला धेरै पिरो खानुहुन्न अरे नि त।
त्यही भएर हिजो मैले धेरै पिरो खाएँ कि।
हिजो फेरि बाई मिस्टेक भएको है गाइस, फेरि कस्तो भन्दाखेरि यसरी होइन हौ, यसरी भनेको छड्के क्या, हो तिमीलाई सजिलो हुन्छ नि त।
ए
हिजो फेरि यस्तो भयो क्या गाइस, हाम्रो सीमा बहिनीले चाहिँ रेकमेन्ड गरेको थियो त्यहाँको के अरे किमा मिठो हुन्छ भनेर, फेरि मिठो थियो गाइस है। अनि फेरि एकदम बिजी हुँदो रहेछ, अनि भाइहरूले अब पिरो भन्नै बिर्सिछ क्या पिरो नहालिदिनु भनेर।
भन्नै
अनि त्यही हो खै
हिजो सुत्नु कस्तो गाह्रो भएको क्या माया
फेरि यसको खुट्टा एउटा ठुलो एउटा सानो पनि छ क्या गाइस, फेरि
ट्विन्सले गर्दा।
यो ठुलो छ यो सानो छ, हेर्नु यो अलि मोटो छ यो पातलो छ क्या गाइस, त्यही भएर पनि हो क्या।
यतिकै थाहा हुन्छ। प्रेयर हुँदाखेरि मान्छेहरू लाइक हुन्छ नि, मेरो त इभन मासुहरू यत्तिकै छुँदा पनि कस्तो त्यो दुखे जस्तो हुन्छ क्या मेरो चाहिँ।
अब चाहिँ अर्को गरिदिनु, यो फेरि पातलो छैन नि, म यति मुठीमै भ्याइदिन्छु कि हेर्नु न।
हेर्नु न, यो हेर्नु अनि यो हेर्नु कि
यो अलि मोटो छ यो अलि पातलो छ क्या। दन्ताको नि यही होइन माया?
मेरोभन्दा सानो छ।
अँ अझै दन्ताको झन् सानो छ।
के अरे सानो बेला के गाइज हाम्रो खुट्टा पुरै बाङ्गो थियो अरे के, फलामको जुत्ता लाएर सिधा भएको अरे। हामी यो छ नि यो पार्टले खुट्टा यसरी टेक्थ्यौँ रे के, पैताला यो थियो अरे के भने।
खै ढाड ल गाइस, पछि म ढाड मालिस गरिदिन्छु अनि एकछिनमा भेट्छु तपाईँहरूसँग है। ढाड मालिस पनि गरिदिइसकेँ क्या, त्यहाँ हट ब्याग नि राख्दैछु छु। अब एकछिन रेस्ट गर ल माया, रेस्ट गर अनि एकछिनमा रिप्लाई देऊ न है।
ल
बत्ती निभाइदिउँ माया? अब म नि एकछिन ल्यापटपमा आफ्नो कामहरू गर्नु पऱ्यो। अघिसम्म घाम झुल्किरहेको थियो, अहिले एक्कासी हेर्नु न यस्तो गरिसक्यो भने। के गर्दै दिदी?
म त यहाँ म फिल्म हेर्दै यहाँ
ए बाफ्रे, यसरी खनाइराख्नुहुन्छ कि यहाँ किचनको सबै होइन, एकैछिन हो क्या बस्ने। अब एकछिन एकछिन काम गर्नुभएको छ, 1:30 भइसक्यो गाइज होइन। अब एकछिन पनि फुर्सद गर्न पाउनुहुन्न, अनि त्यो कहिले काहीँ फुर्सद रेस्ट गर्न पाउने, अनि त्यस पछाडि फेरि भरे बेलुका पकाउने हुन्छ होइन दिदी। अब एकछिन यो गर्दा गर्दै अब हेर्नु 1:30 भइसक्यो, किनभनेपछि आज झमक्कै एकैछिनमा अँध्यारो हुन्छ हेर्नु।
होइन त कहाँ आज त 5, 5, 7 बजी।
5:30 बजे नै हुन्छ। अनि दिदीले अहिले 1:30 भएको छ, 2:30 3:30सम्म काम गर्नुहुन्छ, अनि एकैछिन 10-15 मिनट गर्नुहुन्छ, अनि त्यसपछि खानसान फेरि पकाउने सक्यो नि। ओए तँ चाहिँ के गर्दैछिस्? हाँ के अहिले चाहिँ 2:47 भइसकेको छ गाइस। अनि मैले भर्खर एकछिन काम पनि गरेँ आफ्नो। यता चाहिँ दिदीकै बल्ल बल्ल फुर्सद भएको छ, यस्तै गर्दै बित्छ दिदीको टाइम पनि। के गर्दै म यहाँ
ठुङ मार्दैछु, दिदीले मेरो मारिदिनुहुन्छ, म दिदीको मार्छु।
अनि यस्तो ठुङ मार्दा चाहिँ के मजा आउँछ
कस्तो मजा आउँछ
आनन्द हुन्छ नि, चिलाएको हराउँछ नि।
हो दिदी? बाफ्रे, चिलायो भने त कनाउने हो त है।
कन्याउँदा भन्दा पनि ठुङ मार्दा धेरै आनन्द आउँछ कि तिमीलाई के थाहा त्यो।
अँ
म चाहिँ एकछिन यसो भक्तपुरतिर निस्किनु पऱ्यो, आज अस्मिता नि आउने रे। आज घाम त ठिक ठिकै गरेर आएको छ, म र रेखा चाहिँ
अस्मितालाई एकचोटि कल गर न कतिखेर आउँछु भनेर।
ल माया।
पर्सि पो आउँछ भने त।
ए दिदीले अहिले त खाना पनि बनाउने बेला हुन आँटिसक्यो त, 2:49। कति बजी सुरु गर्नुहुन्छ दिदी?
अब बनाउने खोइ त अहिले 5 बजी झमक्कै हुन्छ है, 4 बजीतिर फेरि ऊ थुक्पा बनाउनु भने होइन।
अँ थुक्पा बनाउनु भन्दैछ। म एकछिन यसो उतातिर भक्त थुक्पा सुक्पा बनाउँदै गर्नु, म एकछिन भक्तपुर पुगेर खालि काउली आलु काउली आलु खाँदा खाँदा वाक्क भइसक्यो दिदी। एकछिन भक्तपुर जानु पऱ्यो, यो मरी नि लिएर आउँछु, यो तपाईँहरू पनि ल्याइदिन्छु। अनि यसो हेर्नु पऱ्यो कि सब्जीहरू त्यता राखेर आउँछु, फेरि दिउँसै के राख्थ्यो होला र।
दिउँसो त राख्दैन होला।
अँ त्यही पनि सर एकछिन पुगेर आउँछु। त्यो मलाई यो मरी खानु मन लाग्छ कि मेन अरूभन्दा नि। एकछिन पुगेर आउँछु नि त माया म ल, एकछिन सर र ढिला भयो भने आज छोड्न आउँछु नि त म दिदी।
ल
तिमीले के खाने भन्दै थियो कि बाह्रमा यहाँ?
बाह्र क्या
बाह्र त्यति मात्र
सुन त, के अरे यो छ नि यो वाला ग्रे कलरको मार्केटमा छ अरे ल, 20वटा जति अर्डर लिन आउँछ अरे।
माया? के हो बाह्र भने चाहिँ?
त्यो हामीले एकचोटि खाएको थियौँ नि के, 12।
बाह्र भनेपछि हुन्छ होइन? ल
अनि सोध्छ बफ कि चिकन अन्डा के सोध्छ, तिमी बफ भनिदियो सक्यो।
ए ल ल गएको ल माया,
ल राम्रोसँग जानुहोस् ल।
ओके ल। गाइज रेखाले मेरो फर्म ल्याएर छैन है। लगाउँछस् ले।
कम्फर्टेबल त छैन त बेलामा।
कम्फर्टेबल, सबसे कम्फर्टेबल, कस्तो कम्फर्टेबल छ साले फर्मको नामै त फर्म रनर, सबसे कम्फर्टेबल यही हुन्छ, न घाउ बनाउँछ न केही, होइन त गाइज? टक्क जुत्ताको नि काम गर्छ, चप्पलको नि।
कम्फर्टेबल त यो हो कि कस्तो चलाउने भए।
त्यो अलिक साह्रो साह्रो लाग्छ कि। ल हामी चाहिँ दाजु र भाइ निस्किसकेका छौँ टक्क। मेरो बाइक फेरि नबनेर चलाउनै अल्छी लाग्छ नि त, धेरै साउन्ड दिन्छ क्या। लिएर भाइसँग जाँदैछु। अनि आज यसो सागसब्जी पनि हेर्नु पर्यो। अब अलि दिल्ली काउली काउली खाँदा खाँदा नि वाक्क लागिसक्यो भने क्या गाइज। त्यही भएर यसो केही मिठो मसिनो हेर्नु पर्यो। अनि दिपालाई त्यो बाह्र पनि खानु मन लागेको छ, त्यो पनि ल्याइदिनु पर्यो।
12 के हो बे 12?
बाह्र खाथ्यौँ त एकचोटि हामीले त्यही योमरी पाउने ठाउँमा। अनि यसो अनि अस्मिता पनि आउने अरे, अनि अस्मितासँगै फर्किनु पऱ्यो। अनि फर्किने बेला चाहिँ अहिले चाहिँ हामी सिद्ध पोखरी पुग्दैछौँ गाइज होइन। यतातिरको रोड फेरि यस्तो दामी छ नि गाइज होइन। अनि यहाँनिर एउटा आर्मी स्कुल पनि छ क्या, यहाँनिर एउटा आर्मी स्कुल पनि छ, सैनिक स्कुल। पहिला ड्याडीले मलाई 10 पास भइसके पछाडि चाहिँ यसमै हालिदिने भन्दै हुनुहुन्थ्यो क्या। यहाँनिर चाहिँ ए हाम्रो यो चाहिँ सैनिक स्कुल भयो गाइज चाहिँ, यो हाम्रो सैनिक स्कुल भयो होइन। हो यसमै हालिदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि म आफै अनि अब यहाँ एकदम स्ट्रिक्ट हुन्छ नि त, अलिकति फ्रिडम हुँदैन नि त। अनि म +2 पढ्ने बेला त धेरै कुराहरू एक्सपिरियन्स गरेँ नि त। रेन्टमा बसेको थियो, हुन त रेन्ट त म 7 क्लासदेखि नै बस्न थालेको हो कि, तर अब काठमाडौँ जस्तो ठाउँमा अझ धेरै एक्सपिरियन्स गरिन्छ नि त गाइज होइन। अनि त्यता त्यता गरेँ, अलिअलि कामहरू पनि गरेँ नि त, अनि सबै सिक्दै गएँ नि त। अनि झन् धेरै एक्सपिरियन्स भयो, जे हुन्छ राम्रैको लागि हुन्छ नि त गाइज होइन। अनि ल त्यही हो, अब चाहिँ हामी पुगिसकेको छौँ। हिजो अस्ति बेलुका बेलुका आउँदाखेरि यहाँ कति धेरै सब्जीहरू राखेको देख्थेँ क्या गाइज होइन।
त कहिले आइस बेलुका?
ल म बेलुका पहिला कहीँ कहिले आउँदैन, तिम्रो कहिले काहीँ चटपटे भाउजूसँग खाने बेला होइन, बेलुका पनि राखिरहेको हुन्छ नि त।
जमानाको कुरा अहिलेको गर्छ हो।
के हो बे प्याक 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 गर्छ बे तेरो भाइ।
मेरो पनि खै के के भइसक्यो, सर्भिसिङ अब गर्ने बेला भएछ नि त मेरो।
अँ अनि अहिले त केही छैन भने ल ठिक छ, यो मरीहरू लगेर जानुपर्छ गाइज। ए हामी चाहिँ यो मरी खान आएको छौँ गाइज। अनि यो चाहिँ नेवारी के हो यो, के नामै बिर्स्यो हामी, यो कस्तै यो फोटो हेरेर चाहिँ मगाएको। अब चाहिँ खाँदैछौँ, ट्राई गर्दै रहेको यो।
यो यिनी सुरुमा
सुरुमा यो ट्राई गर्न, यो मरी त खाएको हो नि त। कसरी खान्छ नि यो चाहिँ?
कहाँ बाँध्ने हुन्छ त हो यो के? मैले त भिडियोमा त उही ठुलो देख्थेँ त, रियलमा त यही सानो रहेछ त।
यो चाहिँ रेगाले मगाएको सिधै यसरी हो। त्यहाँ हेर्न चुहाइदिएको अब यसरी नै हो खाने। कस्तो छ हो? म कहाँ सधैँ खाने यहाँ?
सबै कराक कुरुक पार्दा हुन्छ होला त?
ल
हुँदैन?
यो खै यहाँ डोरीले बाँधे हुन्छ कि?
ए अनि मैले कहाँ समात्ने त अब?
यहाँ छ त समात्ने।
खै कहाँ?
ए उही चिल्लो हुँदो रहेछ।
खै म ट्राई गर्नु पऱ्यो गाइस।
भयो हेर्नु त।
है बहुत चिल्लो छ
सकिने खाना।
अर्कै
पानी ल्याइदिनु न है, मिनरल वाटर। भेन्जी रहेछ त।
कति खोकेको कति खोकेको
मलाई चाहिँ खुवाको यो मरिच लास्ट लाग्छ है।
खाएको हेर खाएको हाने है मैले नि।
यो मरिच चाहिँ फेरि मलाई मिठो लाग्छ कि गाइस,
बहुत मिठो छ यार।
यो मरि है।
लच्चाको मैले 7-8 खाइदिन्छु जस्तो क्या।
तर गाइस दिपालाई, अमुलाई, विष्णुलाई चाहिँ मिस गरिरहेको छौँ है हामीले। के अरे मलाई फेरि यो तातो तातो नै खान मन छ कि, हुन त त्यो ऱ्याप गर्ने पेपरमा तातो त तातो हुन्छ कि, तर त्यो पनि घर लाग्दासम्म अलिकति भए पनि उयो भइहाल्छ नि त। त्यही भएर चाहिँ हामीले यहीँ खाएको गाइस। हामीले चाहिँ यो पाङ्रा मगाएको छौँ गाइस, देख्दै खाउँ खाउँ छ हो। यो चाहिँ अहिले त फालौँ न, ट्राई गर्दा
पाङ्रा।
कस्तो छ, मिठो छ।
बिरामी हुँदा पनि खाना चाहिँ फेरि के अरे के मुखले छेक्दैन भन्छन् नि, खाने मुखलाई
खाने मुखलाई जुङ्गाले छेक्दैन।
जुङ्गाले छेक्दैन भने जस्तै। अब हामी यहाँ थुक्पा बनाउन सुरु भएछ।
ल है गाइजहरू, यहाँ थुक्पा बनाउनलाई यहाँ प्याज धनियाँहरू रेडी गर्दैछौँ।
टमाटर रेडी गर्दै हुनुहुन्छ उहाँले। आज दिदीले पकाउनुहुन्छ अनि म गर्छु। आज दिदीको आफ्नै टेस्ट खाने दिदी। I'm so excited. काटकुट सुरु भयो हाम्रो दिदीबाट। बन्दा सानो काट्नु दिदी।
सानसानो पार्नु।
त्यो अर्को चक्कुले चाहिँ काट्नु न, कस्तो मजाले काट्छ यसले त।
मलाई त यही सजिलो लाग्छ, त्यो ठुलो ब्ल्याक त।
ए हो र। यहाँ चाहिँ हाम्रो प्याज, हरियो खुर्सानी, टमाटर अनि त्यसपछि यो रेडी भइसकेको छ। त्यहाँ कराई पनि रेडी भइसकेको छ। अनि हामी यहाँ चिया पनि खाने हो र चिया पनि पाक्दैछ। यहाँ किमा पहिला बनाउने। यो चाहिँ जस्ट होइन पड्काइदिनु सजिलो, लाइक अलिअलि। म चाहिँ यो नपड्काएसम्म केही पनि मिठो लाग्दैन कि। सो यो चाहिँ अलिअलि पड्काउनै पर्छ। मैले यो पड्काइदिएँ। यो अलिक रातो भइसकेपछि, यो रातो भइसकेपछि चाहिँ हामी प्याज हाल्छौँ। अब चाहिँ यहाँ प्याज जाँदैछ। मलाई त कस्तो डर लाग्छ हौ दिदी, तपाईँ त कस्तो नजिक गएर हाल्नु भएको। म यस्तो पकाउने कति भइसक्यो र पनि दिदी म त अह त्यो हुन्छ नि सक्दिनँ भने।
बिस्तारै
मैले चाहिँ यत्तिकै भएकोमा चाहिँ बेसार हालेँ टक्कसँगले। यो चाहिँ गाउँको बेसार हो, अलिक धेरै नै लाग्छ कि। सो यसलाई चलाइदिने। यस्तो मिठो बास्ना आउँछ कि यत्तिकै यो बेसार र उतो प्याजको। पहिला किमा फ्राई गरौँ अनि त्यस पछाडि अनि अरू। ठुलो कराई थियो होला नि है, केही भएन, अहिले पकाइसकेर लास्टमा ठुलो कराईमा पानी उ गर्दा पनि हुन्छ। कलरको लागि चाहिँ यो लाल मिर्च अलिअलि हाल्ने कलरको लागि, अनि एकछिन पकाउने योसँग। लाइक यसले अलिअलि कलर दिन्छ नि त रातो खोर्सानी कश्मीर मिर्चले। हामीले उ त्यो जिरा र धनियाँ पिस्छौँ अनि यस्तो बनाउँछौँ क्या। त्योभन्दा अरू चाहिँ हामी मसला खाँदैनौँ, नर्मल मसला हाल्छौँ कि हामी एकदमै।
अब यसको लागि चाहिँ हामी यहाँ गर्दैछौँ। आ कत्रो ठुलो यो त किमा नुडल्सको लिएर आएछ भने दिदी।
यो ठुलो खालको मान्छेहरू
ल
चाउमिन भनेर खाने अलिक मसिनो खालको हुनुपर्ने है।
यो किमा नुडल्समा खाने हो कि खासमा? अब होस्,
के गर्नु होस् अब
हामी टमाटर हाल्दैछौँ, रस बनाउने हो नि त, त्यही भएर हामी त्यस्तो टमाटर अलिक धेरै हाल्छौँ।
यो त कति जति बनाउनु हो नानी, आधी बनाउने कि अलि आधी बढी बनाउने?
आधा मात्रै बनाउनु न, धेरै खाँदैनन्। हामी यो हाल्छौँ सँगै, यो पनि हाल्दिनँ।
यो पनि
अलिक त्यो हुन्छ नि थुक्पामा फिलिङको लागि के, त्यो फिल दिनेको लागि। दिदी त्यसमा अलिक धेरै तेल हाल्नुभयो?
हालेको त्यतिको हाल्यो हेर्नु त, पुग्छ पुग्दैन हेर्नु त।
ए पुग्छ। नुन पनि हाल्नुपर्छ दिदी त्यसमा।
हो नुन पनि हाल्नु
अँ नुन हाल्यो भने टाँसिँदैन अरे।
हो, म तेल चाहिँ हालिहाल्ने
अँ काट्नु काट्नु काट्नु।
अलिकति काटेपछि
अँ
कस्तो तर यो ऊ है थुक्पावालाले ऊ किमावाला ल्याउनु भयो
थुक्पावाला लिएर आएछ कि, ए थुक्पा होइन कि यो किमावाला लिएर आएछ। अब मलाई भिडियो कल देखाउँदा सानै देखेँ, अब केही भएन आजलाई यही। अस्ति यस्तै खालको मिठो लाग्यो भन्दै थियो नि त, त्यही भएर पनि होला क्या दिदी।
त्यही भएर ल्याउनु भएको होला बाहिरबाट।
अँ
पुग्छ है,
पुग्दैन होला, अम्मुलाई पनि राख्ने हो अब अलिकति। खै हेरौँ। अँ ठिक्क होला, भएन भने भोलि खाँदा भइहाल्यो नि।
पुग्छ होला। अँ
यतिको रस हालिसकेँ, अब त्यो उम्लिन दिन्छु। अनि यहाँनिर यो अब ठिक रेडी भएपछि देखाउँछु है त ल। पाक्न चाहिँ यति टाइम लाग्दो रहेछ नि, यति धेरै भयो गाइज होइन। अब चाहिँ पखाल्छौँ हामी यसलाई होइन। यस्तो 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 गर्नु त हो, त्यस्तो गर्नु त सबै पानी निस्क्यो। ल गाइज हाम्रो नुडल्स यसरी बनिसक्यो है त ल। अब हामी टक्क प्लेटिङ गर्छौँ। यस्तो कचौरा ल्याउनु पर्ने छ कि गाइज, अस्ति भाटभटेनीमा गएको एउटालाई 550 भनेर फर्केर आएँ, लिएर आएको भए पनि हुन्थ्यो।
हामीहरू चाहिँ यो मरी खाएर अब फर्किन आँटेको। अनि यो चाहिँ घर लगिन लागेको छु मैले। अनि यहाँ चाहिँ खासमा म सब्जीहरू हेर्नलाई पनि आएको थिएँ कि गाइज होइन, तर केही भेटिनँ। अनि अब उतैतिर म गएर खोज्छु गाइज। आज अस्मिता आउँदैछ, अनि अस्मिताको लागि पनि च्याउहरू किन्नु छ।
पनि आउँछ होइन स्वास्थ्यवाला।
स्वासै सो हामीहरूले यतातिर त्यस्तो सब्जीहरू त केही पाएनौँ कि गाइज होइन, तर पनि जे फ्रेस फिल भयो, चिसो हावा सर होइन यताको इन्भाइरोमेन्टहरू।
यता उहिले त साइकल छैन त।
पहिला यहाँनिर साइक्लिङहरू पनि थियो, अहिले चिज रहेनछ। अब चाहिँ हामी अस्मिताको घरतिर जाँदैछौँ। अस्मिताले लिँदा, अस्मिताले स्कुटर किनी त सकेको छ, तर उसलाई अलिक बानी छैन क्या गाइज, अनि त्यही भएर।
घुमा जान लाग्यो हो?
आमामामा केटी त के हो यार,
कहाँ जान लाग्यो तपाईँ? के
के हो?
टफी हो।
खाउछिट जाउँ अब, दिपाले कल गरिसक्यो मलाई अघि नै।
पेट फुल्छ कि
के कहाँ
भक्तपुर
भक्तपुर?
त्यहाँ तपाईँको
अँ जाने ल।
जामाउनु
यो अम्मा हाल, अम्बा
ए अम्बा ल गर ल
उता दिकु मान्छेहरू
ल
खाने अब छिटै, पहिला अस्मिताको खाने अनि हाम्रो खाने। अस्मिताको कहिले गरिदिने? म खोजौँ क्या हो केटा? हो गुड, अझै पर्फेक्ट भएको छैन नि त अस्मिता। ल ल ल ल है ल, प्रगति हुन्छ अब छिटै। सुस्त सुस्त सुस्त,
लडेपछि त लडे लडे।
बिस्तारै अस्मिता, सक्छौ नि? ए साइडमा ठोकिन्छ,
हिँड्नु हिँड्नु।
लेभल हेरेर लग्नुपर्छ के, त्यही भएर अगाडिको चक्का मात्रै हेर्ने होइन के, पछाडि पनि हेर्नुपर्छ। ल जाउँ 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 ल। हाम्रो काठमाडौँ हेर्नु गाइज, यहाँनिरको बादल त कस्तो कालो देखिरहेछ भने यार।
के देखिए।
ल गाइज हामी रुममा पुग्यौँ।
मौला देख्ने बित्तिकै हेर्नु उत्ताउलो भएको यहाँ छोरा।
ल
साङ्कु छुनेको मेरो छोराले छुनेको
आज धन्य अस्मिताले एउटा मान्छेले हानिदिएर आयो भने यार।
होइन अरे।
हो अँ आफै चलाएर त आएको त सबै।
चलाएको हो आज आफै साँच्ची?
हो
अनि ल, अनि सुरुको दिन हामी लिन गएको बेलामा त आफै चलाएर आउनु भएको त।
आफै चलाएर।
त्यो दिनभन्दा चाहिँ अलि इम्प्रुभ भएको।
ए अस्मितै आइद अन्त। ए
ल है गाइज, यहाँ मेरो माइले थुक्पा बनाएको, तर यो नुडल्स नि उल्टो परेछ, किमा नुडल्सको।
रेगाले पनि खानै पर्छ अलिकति।
थोरै खानु क्या, के टल्लो हेरेर बस्नु
त्यो नि
यो खोर्सानी लप्पु पिरो छ,
दिदी पिरो छैन भने होइन अघि
यति हाल्ने छ मलाई,
यो खोर्सानी पिरो छ,
बाफ्रे, यो त हिजोको भन्दा पिरो छ।
रसमा
रसमा त छैन। यो चाहिँ तपाईँले हाले होइन यतिको
ए
यति हालेर खुर्सानी पनि भने
ओ my गड,
थोरै हाल्नु।
रस पिरो छ।
खोइ अब मैले खुर्सानी टोकेँ कि के टोकेँ, तर लास्टै पिरो छ यार।
खोर्सानी होइन, खोर्सानी हो।
खोइ दिदी एउटा चाहिँ त्यो पनि चम्चा दिनु न, रस दिनु न।
गाइज हामी चाहिँ खाँदैछौँ है त।
मेरो मायाले बनाएकै thukpa, oh my god, thukpa lover.
मिठो छ, झोल मिठो भएछ
नानीले मेहनत गरेर बनाएको हो नि त।
झोल त मिठो छ, तर खुर्सानी चाहिँ उब्बर पिरो छ यार यो त।
है, मिठो।
होइन, यो काटेर हाल्यो होला क्या।
त्यस्तो बरु छैन।
कहाँ खानु, म खाँदैन।
खान्छ बारे मेरोबाट 3-4 घाँस। गाइज हेर्नु है, त्यत्रो मेहनतले बनाएको थुक्पा लास्टमा मैले ल्याएको चिज खाँदैछ।
बाबा
हालिदिउँ।
हेर न हेर, मस्ती
यो थुक्पा कस्तो थुक्पा जस्तै लागेन क्या त्यो।
त्यो अलिक मोटो खालको है, त्यो अरू मसिनो खालको होइन, तर मिठो त मलाई त मिठो लाग्यो। अस्मिता अलिक मिठो लाग्यो भन्दा
नपाउने मान्छेले त मिठो लाग्यो भन्नु परिहाल्यो नि। आज मेरो माया अलि ह्याप्पी मुडमा बनाएन, त्यही भएर अलि मिठो नभए जस्तो छ कि। तिमी पिरियड भएको बेला नबनाउ त माया, तिम्रो मुड सिङ त्यसै हुन्छ हेर होइन, त्यही भएर पनि अलि मिठो भएन कि। मन नलाएर बनाएपछि मिठो नै हुन्न कि।
यो नभए नमिठो हुन्छ अर्को थुक्पा,
अब यो थुक्पा पनि तिमीलाई नै हजुरलाई नै सोधेर ल्याएको हो कि अरे मैले। चाहिँ हामी एकछिन पसल जाँदैछौँ गाइज। हामीले सीमा बहिनीलाई पनि यो के अरे यो मैले ल्याइदिएको थियौँ होइन, अनि एकछिन सर एकछिन बाहिर घुमेर नि आउनु पऱ्यो। दिपा आज दिपाको मुड अलि अफ भन्नाले पनि मुड सिङ भएको बेला, अब नामै त मुड सिङ पिरियड भएको बेला। अनि अस्मिताको स्कुटीमा चाहिँ दिपाले चलाउने, म टक्क बड्डीले चलाउने, बुढा पछाडि बस्ने होइन त, फेरि लडाउला नि त्यहाँ, फेरि लडाइँ के म मात्र लड्ने हो, तिमी पनि लड्ने हो।
लडाइदिन्छ हाल्यो त।
अनि अस्मिताको लागि नयाँ स्कुटी किनिदिने तिमीले हो बाबु। के अरे अहिले चाहिँ जे होस् भनौँ न, अहिले चाहिँ हाम्रो मेन फोकस चाहिँ होइन, अहिले चाहिँ मेरो भ्लगहरू पनि लङ लङ भइरहेछ नि त होइन। अनि आजभोलि चाहिँ भ्लगहरू म त्यति धेरै एडिट गर्दिनँ क्या, जे छ र होइन झ्यापझुप प्याचपुच हालिदिइरहेको हुन्छ नि त, फ्यामिली फ्रेन्डली भ्लग हो नि त। अनि त्यस पछाडि अनि कति लाइक भनौँ न कति कति जोस एकदम धेरै भ्युवर्स चाहिँ हाम्रो विदेशबाट पनि हुनुहुन्छ क्या, like Korea, Hong Kong, UK, Kuwait होइन, जापान, कहाँ कहाँ कता कताबाट पनि हुनुहुन्छ नि त।
अलिकति आउनु न,
अनि आज चाहिँ एउटा कमेन्ट चाहिँ हाम्रो चाहिँ माया ब्लोन दिदीले कमेन्ट गर्नुभएको छ क्या दिदी, बुझ्नुभयो? माया ब्लोन दिदीले। अनि तपाईँले ठ्याक्क ब्लोन, तपाईँ पनि ब्लोन होइन हो त्यो भएर। अनि उहाँले के कमेन्ट गर्नुभएको छ भन्दाखेरि, I'm regular viewer from Korea, लाइफमा फर्स्ट टाइम यसरी युट्युबरको भ्लग हेर्छु, ड्युटी सकेर किप गोइङ भनेर भन्नुभएको छ होइन। So thank you so much Maya दिदी होइन। सो सधैँभरि यसरी नै माया गरिराख्नु होला। अनि तपाईँलाई पनि हामी सबैको तर्फबाट एकदम धेरै धेरै माया छ होइन। अनि हाम्रो दिदी पनि ब्लोन नै हुनुहुन्छ होइन। ल दिदी, तपाईँले चाहिँ हाम्रो माया दिदीलाई चाहिँ होइन, अनि जो हामी सबैको तर्फबाट धेरै धेरै माया छ, राम्रोसँग काम गर्नु ख्याल राख्नु होला, यसरी नै माया गरिराख्नु होला भनेर ल तपाईँले आफ्नो भाषामा उहाँलाई भन्नु पऱ्यो। ल दिदी फेरि होइन गाइज, दिदी फेरि यस्तो हुन्छ कि एकदम लाइक लजालु सोझी पनि इनोसेन्ट पनि होइन।
लजालु हुनु
अनि अब यत्तिकै मैले क्यामेरा डुलाइराखेँ भने त केही मान्नुहुन्न होइन, तर ल त्यो क्यामेरा उहाँकैतिर तेर्साएर बोल्न बढाउनु भयो भने चाहिँ उहाँ फेरि अनकन्सियस भइहाल्नुहुन्छ क्या।
अनकन्सियस।
ल दिदी भन्नु त ल होइन, जोस् त यसरी नै माया गरिराख्नु होला, हामी सबैको तर्फबाट धेरै धेरै माया भनेर ल भन्नु त।
तपाईँको भाषामा
तामाङ आफ्नै भाषाबाट।
अँ उहाँ पनि ब्लोन नै हुनुहुन्छ, तपाईँ पनि ब्लोनमा टक्क फर्काउनु न ल।
तर उहाँ तामाङ त तामाङ, तर उहाँ बुझ्नुहुन्छ कुनै त बुझ्दैन।
अनि बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, अँ
ब्लनको त एउटै होला त।
भनिदिनु न अब।
बुझ्नुहुन्छ फेरि अब दिदी पनि।
कस्तो अङ्ग।
अब तपाईँको भाषा त नि हामी कहाँ बुझ्छौँ त नि, अक्मक दिनु पर्दैन।
अँ ल ल भन्नु न ल सर र ल हाम्रो माया दिदीलाई ल ल
ल
ल माया आङा राङ आङवा नानावा राङ युट्युब च्यानल राङ सिजिम तर चतिलाई चाहिँ चम्मन जान्दा माया लाबिन सिउको गानन प्लोन झ्याका राङ आङा मुसी मुला बन्धन राङ झिउ झिकालम च्या जिउसी मुला चम्मन जान्दा माया लाबिन सिउको चम्मन जान त माया साथ सपोर्ट लाबिन सिउको सब्सक्राइब लाबिन सिउको गाना आले आङाला युट्युब रि गानन मुला राङ निसी मायाला चम्मन च्याबिन सिउको गाला चोतिके ताम
पुरा कोरियन।
ताली भन्नु चाहिँ के भन्नुभयो दिदी, के भन्नुभयो भन्नु चाहिँ?
कस्तो फरक बाफ्रे।
त्यसो भने अब तपाईँ पनि मभन्दा बहिनी नै हुनुहुन्छ होला, बाहिरबाट हेर्दै हुनुहुन्छ। अनि यसै गरी माया गरिदिनु मेरो भाइ र बहिनीलाई, म त्यसबाट म पनि देखिरहेको छु, मलाई पनि माया गरिदिनु भएको छ। अनि सब्सक्राइबहरू गर्नुभएको छैन गरिदिनु, यसै गरी माया गरिदिनु, हेरिराखिदिनु है भनेर।
ए ल ल
तिमी पनि
ल
अब त हाम्रो परिवार जस्तै हो कि दिदी भनेको त।
अँ सो ल माया दिदी होइन, तपाईँहरूलाई पनि अब चाहिँ हामी सबैको तर्फबाट चाहिँ होइन धेरै धेरै माया होइन।
धेरै धेरै माया।
अनि जति पनि लाइक देश विदेशबाट हेरिराख्नुपर्छ सबैलाई धेरै धेरै माया होइन। हाम्रो प्रतिभा पुन दिदी हुनुभयो, हाम्रो लक्ष्मी दिदी हुनुभयो होइन, जो सबैलाई अब सबैको नाम लिएर पनि ऊ छैन होइन।
अनि खासमा भन्नुपर्दा चाहिँ तपाईँहरूको साथले नै गर्दाखेरि हामी अगाडि बढ्दैछौँ होइन।
अझै झन् धेरै लाइक तपाईँहरूको कमेन्टले गर्दाखेरि मोटिभेट भइरहेको छौँ क्या हामी।
मोटिभेट पनि भइरहेछौँ, तपाईँहरूले नै हो क्या हामीलाई अगाडि बढाउने। सो यसै गरी माया साथ दिनु होला, त्यसको लागि चाहिँ म हात जोडेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै माया देखाउनु भएको छ सबैजनाले होइन। हाम्रोमा लाइक रियरली नेगेटिभ कमेन्ट थोरै आउँछ होइन, सो पोजिटिभ भाइबवाला कमेन्ट धेरै आउँछ।
थोरै आउँछ, एकदम धेरै आउँछ।
त्यसको लागि चाहिँ हामी यति धेरै यति धेरै खुसी छौँ, कुरै छोड्दिनँ होइन। सो अझै राम्रो बेटर गर्न ट्राई गर्छौँ हामीले। तर हाम्रो चाहिँ अब भ्लग कस्तो टाइप हो भने अब जे छ त्यही देखाइदिन्छौँ क्या हामी, त्यो त्यसमा कुनै त्यो के अरे एडिट पनि गर्दैन।
म धेरै एडिट गर्दैन क्या गाइस, धेरै एडिट गर्दैन,
अनि त्यो हामी ला भनेर त्यो ऊ नै
र जान्छ क्या गाइस, र क्लिप नै हुन्छ सबै।
त्यही नै हो होइन। अझै यसरी नै मन पराइदिनु होला, सधैँ साथ दिनु होला, हजुरहरूको साथको धेरै जरुरत छ। सबैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद गाइज। अनि हाम्रो दिदीको टिकटकमा खुसबु तामाङ छ होइन। सो तपाईँहरूले कुनै बेला चाहिँ फ्री हुनुभयो भने दिदी चाहिँ जस बेल आइकन क्लिक गरेर बस्नु, उहाँ लाइभ आउनुभयो भने चाहिँ नोटिफिकेसन आउँछ।
लाइभ बस्नु।
सो तपाईँहरूले पनि माया देखाइदिनु होला। अनि आज चाहिँ अब आज फेरि म सबैको कमेन्ट पढिदिन्छु गाइज होइन। सो अब माया ब्लोन दिदी हुनुहुन्छ, ज्याक डेनिम हुनुहुन्छ, मगर्नी मिस, सार्ला पोखरेल, अस्मिता छेत्री, दिपु चौधरी, अरुणा, अपेक्षा विष्ट, शान्ता सुब्बा, प्रतिभा पुन दिदी, अन्जु वाग्ले, कीर्ति ढकाल, सुयोग, रोशनी तामाङ, विजय विष्ट, पुन्टुङ, मेयर, मिङजे एङछिन, क्रिस, भूमिका, मिस्टर भित्री, not वाइमी, दिपा, वान्टेड, परिना, Pratima, Jack Denim, Aruna, Puntung होइन। सो अब दिदी हुनुहुन्छ भनेपछि दिदी मेरो सम्मानबाट, बहिनी हुनुहुन्छ भने बहिनी, भाइ हुनुहुन्छ भने भाइ, दाइ हुनुहुन्छ भने दाइ, तर मैले नाम मात्रै भने होइन। सो सबैलाई चाहिँ सम्बोधन चाहिँ छ होइन। सो ल त्यसरी नै माया गरिदिइराख्नु होला अनि हाम्रो दिदीलाई पनि माया गरिराख्नु होला। लागेको आइज रेखा त, बाई।
लागेको बुढा
खै बड्डा बड्डी
ल हामी चाहिँ यसरी धेरै पछाडि होइन, पहिला गाइज हामी यसरी नै जान्थ्यौँ क्या न्यु रोड, यसरी गफ गर्दै।
म चलाउँथेँ, कहिले ऊ चलाउँथ्यो
दिपाले चलाउँथ्यो। किन दिपाको पनि पहिला एन्टक निलो स्कुटर थियो नि त, अनि ट्याक्क न्यु रोड जाने बेला यसरी नै जान्थ्यौँ हामी सर र रमाइलो थियो नि त्यो दिन पनि पहिलाको। के कसो माया है, स्कुटर चलाउनु त फेरि खतरै हो नि।
है। अनि
फेरि दिपासँग बाइकको लाइसेन्स छ गाइज।
पहिला बाइक सिकेर बाइक चलाएर, बाइक त त्यस्तो चलाइन, तर मैले अब
सिक्ने बेला त बाइक सिक्न सिक्यो नि त।
पछि गएर बाइकलाई पनि हुन्छ भनेर चाहिँ मैले एकैचोटि बाइक के निकालेको हो।
गाइस आउँदैछन्। ल है मारिदिन्छु नि म त। भ्लग खिच्दैछ।
गाइज पहिला म दिपासँग यसरी नै न्यु रोड जान्थेँ है, दिपाले यसरी चलाउँथ्यो अनि म पछाडि बस्थेँ। ल गाइज मजा आइरहेको छ धेरै पछाडि यसरी बुढीको पछाडि बस्न होइन। पहिला फेरि सुरुमा मेरो पनि एन्टक स्कुटी थियो, मेरो येल्लो कलरको थियो, दिपाको ब्लू कलरको होइन। जस रमाइलो थियो नि,
मेरो ब्लू कलर हुँदाखेरि मेरो मायाको चाहिँ फेरि त्यतिखेर ब्लू कलरको भित्री थियो क्या त्यतिखेर।
ब्लू कलरको R15 V3 थियो क्या। पहिला त गाइज होइन हामी स्कुटीमा आमा कहाँ कहाँ डोलिन्थ्यो, मेरो एन्टक स्कुटीमा पनि है माया।
आउनु पऱ्यो नि ल। कहाँ कहाँ डुलिन्थ्यो भन्दा नि धेरै जस्तो चाहिँ कामबाट घर घर।
काममै, कामबाट घर।
पहिला त लाइक डुलिन्थ्यो भन्नाले नि डेलिभरी हामी दुईजना जान्थ्यौँ क्या डेलिभरी गर्न।
हामी नै गर्थ्यौँ क्या डेलिभरी गाइज, किनभने पहिला त्यति धेरै यस्तो धेरै बिजी भइँदैन थियो नि त, मतलब अर्डर पनि आउँदैन थियो यति धेरै, 10वटा 12 15वटा हुन्थ्यो।
दिनको 10वटा त हुन्थ्यो।
अनि दिपा र म नै जाने क्या। हामी चाहिँ पसल पुगिसकेको छौँ गाइज। अनि सीमाले यहाँ खुवा ल्याइदिन्थ्यौँ यो मरि, यहाँ फेरि कस्टमर हुनुहुन्छ कि त्यही भएर म भित्र नगएको दिएर गइहाल्छु।
फटाफट आउन किन लस्याङ फस्याङ, फटाफट आऊ भने कि किन
ल यो मरी अघि ल्याइदिएको अलि चिसो भइसक्यो होला। यो मरी हौ
कि थाहा छैन यो मैले भने।
खाएको छौ हो? ए ल गएको ल हामी, कस्टमर हुनुहुन्थ्यो कि त्यही भएर। ल बाई, गुड नाइट। ल गाइज कस्टमर हुनुहुन्छ, अब चाहिँ हामी फेरि लाग्नुपर्छ गाइज। हामी चाहिँ घुमेर आइसकेको छौँ बड्डा बड्डी। के कसो माया?
अस्मिता पनि हो।
होइन स्कुटीमा चाहिँ घुमेर
अस्मिता पनि हो तर स्कुटीमा चाहिँ के
ए
आएको।
बुझ्दैन होइन, दिमागै छैन क्या तिम्रो अलि यार।
अस्मिताले गाइज होइन, अस्ति हाम्रो हुँदा अस्मिताले हाम्रो भ्लग हेर्छ, उसले थाहा त पाइसक्यो होला, उसलाई नि यो भन्न लाउनु पऱ्यो क्या। यो पढ त ल, छिटो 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 झ्याप्पै यसमा त त्यो पहिला हेरी चाहिँ नराख ल मोबाइल पहिला यसरी यसमा त
यो थाहा छ मलाई। म भन्छु रोलर लोरल रोलर लोरल के
ऊ अब लोलर लोलर पहिला हेर्नु न भनेको। ल छिटो भनिहाल अब यहाँ अनुहार देखाएर भन ल छिटो।
upper roller lower roller upper roller lower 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 हेर्नु त यो भन्छ लोयर लोरल लोवर लोरल सकिँदैन यो
के अरे ऊ मिलेन मिलेन, छिटो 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 फेरि ल। लोयर रे अब कहाँ छ त्यहाँ लोयर? ल छिटो छिटो भन न सुरुदेखि भन न, ट्राई गर ल, म त भनिदिन्छु नि। Upper roller lower roller
upper roller lower lower
roller roller रे के भने बाबै? ल फेरि माइती म ट्राई गर त, ट्राई गर त।
सकिँदैन Lower roller.
Upper roller lower roller,
हो सिकेँ अहिले। ल छिटो ल
म पनि
upper roller
ल
अब अर्कोचोटि
lower roller,
ल ल छिटो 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 एकचोटि अझ फेरि ट्राई गर न एक लट।
आउँदाखेरि चाहिँ कन्ठ पारेर आउँछ यो अहिले त सकिँदैन। अप्पर लोयर कस्तो अब यो लोरल लोयर लोरल
लोयर चाहिँ कहाँ लेखा छ हौ त्यहाँ?
upper roller, upper roller
roller है,
up हेर म upper roller lower roller
lower roller,
upper roller lower lower मिलाइन
lower रे कि लोयर कि लोयर?
अप्पर लोरल रोलर
उसले त पहिल्यै लोयरै भन्न हतार छ उसले त फेरि।
लोयर भन्न सकिँदैन रहेछ हो। अप्पर लोवर roller यही भन्न जान्दैन कि डो अब
roller roller, upper roller lower roller.
डोजर भन्न लाग्छ उसले त, अब झन् डोरे अब। गाइज दिपा र अस्मिता बच्चादेखिको साथी। खै ल्याउ त अस्मिता तिम्रो टिकटक एकछिन।
बच्चादेखि
बच्चाको भन्नाले जे होस् +2 देखिको।
फर्स्ट टाइम गर्छ त भने होइन।
अनि बच्चै त अनि कुन साथीको छुट्टी हुन त उसले बोयफ्रेन्ड बनाइसकेको छ नि त, त्यही भएर हो। त्यो चाहिँ अस्मिताको टिकटक भयो गाइज होइन।
ए
फेरि टिकटक खोल्न लाउने मान्छे को भन्छ अस्मिता?
ए
यहाँ यी रे यी।
खासमा अस्मिताले गर्दा हो है, हामी चिनी नपाएको चाहिँ अस्मितालाई ऊ जान्छ
म चाहिँ अरू केही थाहा थिएन, इन्स्टाग्राम नि थाहा थिएन है, के पनि थाहा थिएन।
यिनीहरू त गाइज धेरै लाटी हो गाइज, एकदम लाटी होइन।
अनि हजुर बोयफ्रेन्ड बनाउनु ठाउँमा मलाई थाहा छ क्या कति कति एउटै केटा कति राम्रो
के अरे यस्तो गर्थ्यो?
माथि आयो, हाम्रो क्लास माथि टपमा थियो क्या। अनि कुदेर अनि कसैले नसुन्ने, कस्तो राम्रो यार बसमा देखेको ट्विन्सहरू कस्तो राम्रो भन्दै आएको थियो कि
भने।
यहाँ हेर्नु है गाइज, टिकटक खोल्न लाउने मान्छे भनेको चाहिँ हाम्रो अस्मिता हो है। अस्मिताले चाहिँ तिमीहरू ट्विन्स हो होइन, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो गर न भनेर।
होइन भिडियो देखिरहेको थिएँ कि टिकटकमा।
त्यो त्यति बेला ऊ चिङ्की मिङ्की पनि थियो नि त भाइरल, चिङ्की मिङ्की के इन्डियाको, नेपालबाट त यिनीहरू थियो नि त।
चिङ्की मिङ्की हो कि को हो? हो अथवा
अनि पछि दिदीहरू आउनुभएको थियो।
अनि यिनीहरूले को कोसँग डुएट पनि गर्थ्यो नि त्यतिखेर थाहा छ ट्विन्सहरूसँग बाहिर गयो दिपा।
ठिक यहाँ हेर्नु है गाइज।
यो त धेरै बेटर भएपछि
अनि त्यस पछाडि ए यहाँनिर यतिखेर चाहिँ सेम देखि मैले गाइज होइन, फेरि यिनीहरूलाई फर्स्टचोटि देखेको भनेको यही ड्रेसमा हो नि सायद त्यो।
यो त यिनीहरूले
ए यो ड्रेस होइन, अर्को हो, त्यो जिन्स प्यान्टहरू लगाएको थियो त्यति बेला।
हो, त्यो त हाम्रो फेयरवेलमा हो, 12को फेयरवेलमा
अँ हो त्यसमा होला। यो चाहिँ को माया
खासमा
हाँसमा रे यहाँ अर्को त्यो आउँदै थियो कि यो दिपा हो कि त यो
यो यही हो।
पहिलाकोमा सेम देखिने कि यिनीहरू। ए अस्मिता गाइज
पहिलाको यिनीहरू कस्तो थियो आज अहिले यिनीहरू धेरै डिफ्रेन्टमा। एउटा भिडियो देखाउँछु ल्याउ म, कस्तो छन् भने नि
अँ खैदियो। हेर्नु त गाइज यहाँनिर त आमामा तिम्रो चाहिँ के काट्यो?
11 पढ्दाखेरि कि 12 पढ्दाखेरि मेरो बर्थडे थियो कि
ए यो पो हो त लाइफ यार।
हेरौँ
छाता
कति वर्ष लाग्थ्यो, कति वर्ष थियो त्यति बेला तिम्रो?
कलेजमा क्या है छाता उडेर।
गाइज म आज चाहिँ होइन दिपाको र अस्मिताको फ्रेन्डसिप कसरी भएको थियो भनेर यहाँ सोध्दैछु क्या यहाँ। ल अब भन त कसरी चाहिँ भएको सुरुचोटिमा होइन? त्यो दिपाले धेरै स्किप गरेर भन्छ क्या, तिमी भन न।
मलाई त्यही मलाई थाहा भएको फर्स्टमा चाहिँ मैले यिनीहरूलाई फर्स्टमा एडमा ओरिएन्टेसन पछि नै होला, क्लास लागेपछि है।
त्यो क्लास हुने बित्तिकै त त्यो साथी त बनेन होइन, त्यही त।
होइन
अँ
के हो कि म त उसो भएछ, म मेरो पहिल्यै साथी केटाहरू क्या धेरै केटीहरूको पनि यिनीहरू +2 आएपछि यिनीहरू नै होला नि होइन।
अँ अँ अँ
अनि त्यसपछि उत्सवहरूसँगै आउँथ्यो, मेरो उत्सव भनेको चाहिँ स्कुलदेखिको साथीहरू क्या, यिनीहरूसँगै आउँथेँ। अनि गाडीमा आउँथ्यौँ पहिला हामी त, अनि ढिलो आयो है अब
अनि सरले बाहिर त्यो गाली गर्नुहुन्थ्यो नि, अँ ढिला आयो भने के परेर भित्र छिर्थ्यो कि यस्तो हँसिली केटी होइन, आमा थिएन, आमा यस्तो हँसिलो पनि हुन्छ भन्ने हुन्थ्यो।
कसलाई? अस्मितालाई? अँ त्यतिखेर चाहिँ साथी थिएन तिमीहरू? अँ
यसको स्माइल यति मन पर्थ्यो त्यतिखेर त, लाइक फ्यान जस्तै भइसक्यो कि यसको स्माइल होइन।
अँ
अनि त्यसरी हाम्रो पछाडि सिटमा बस्थ्यो क्या, हामीसँग बस्दैन थियो होइन। अनि बिस्तारै बिस्तारै बोल्दैन थियो।
तिमी चाहिँ को को बस्थ्यौ माया?
म दमन्ता आसमा रमा बस्थ्यौँ होइन सुरु सुरुमा।
आशा
ए ए
ए सँगसँगै आउँथ्यो नि त। अनि मेरो त कोही पनि थिएन, टुइटै गयो लास्ट यिनीहरूको पछाडि बस्थेँ। मलाई फेरि कोही नचाहिने, म त बसिदिन्थेँ क्या आफ्नो घर होइन। अनि बस्थेँ। अनि त्यही गरेर अनि फेरि मलाई किच्चा हाल्नु सबै छिराइ सरहरूले पनि छिराउनु हुन्थ्यो कि तल गेटबाट पनि डिआईले पनि छिराउँथ्यो क्या त्यस्तो
अँ खिच्चा हाँस्दिने स्माइल त्यस्तो राम्रो क्या यसको।
अहिले पनि त हाँसिरहेको छ त।
कोअर्डिनेटर
अहिले पनि त्यही स्माइल लास्ट राम्रो छ क्या यसको।
फाइदा भएको थियो, ढिला आयो भने नि है छिराइदिने, गाडीमा ढिला उठ्न झ्याउ लाग्ने के।
आज त गाइज होइन हामी यस्तो गफ गर्दै बसिरहेको छौँ नि कुरै छोडिदिनु भने लास्ट रमाइलो भयो। धेरै पछाडि यार 6:52 नै भइसकेको छ अहिले त है माया। एकछिन त दिपा फेरि अब इमोसनल भएर आँसु झारिसकेको थिएँ, अनि अस्मिता पनि यहीँ छ, टक्क नङ यस्तो गर्दैछ अहिले चाहिँ।
रोइसक्यो दिपा।
ल त्यही हो गाइज, रेगा चाहिँ विष्णुको घर गएको छ एकछिन, भोलि अब विष्णु भाइ पनि जाँदैछ नि त, त्यही भएर अनि गाउँ जाँदैछ भोलि।
कहाँ जान्छ अफिस? ए
अनि त्यस पछाडि अनि अम्मु अझ स्टिल आएको छैन, 6:53 भइसकेको छ। अब भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला।
तिमीहरूको भिडियो जाने
सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks so much for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु।
कोही कहाँको हो यो?
Bye, take care, peace. अनि यसरी नै माया दिइराख्नु होला, साथ सपोर्ट दिइराख्नु होला। जति पनि विदेशबाट हेरिराख्नु भएको छ, दिदी, आन्टी, बहिनी, दाई, भाइ जतिजना हुनुहुन्छ सबले यसरी नै हेरेर साथ सपोर्ट माया दिइराख्नु होला। हस्, धन्यवाद, भोलि भेटौँ। अहिले चाहिँ म यहाँ भिडियो एडिट गर्दै थिएँ कि गाइज होइन, हुन चाहिँ मैले भ्लग इन गरि नै सकेको हो होइन, यहाँ अहिले भिडियो एडिट गर्दै थिएँ क्या। अनि त्यही पनि भिडियो एडिट गर्दा गर्दै कहिलेकाहीँ त्यो युट्युबको कमेन्टहरू चेक गरिरहेको छु क्या। अहिले चाहिँ फेरि मैले यहाँ नयाँ कमेन्ट क्या, कस्तो राम्रो कमेन्ट होइन साँच्ची भने क्या, नबु दिदीको तर्फबाट चाहिँ आएको छ होइन। म एकचोटि दिपालाई पनि भन्छु त होइन, साँच्ची भने झन् त्यही माथिदेखि आज फेरि मैले सबैको कमेन्ट फेरि पढेको थिएँ नि त। तर गाइज म भोलिबाट चाहिँ होइन, मे I come in, भोलिबाट चाहिँ म सबैको कमेन्टहरू राम्रो राम्रो पढ्छु क्या। माया यहाँ फेरि होइन म भिडियो एडिट गर्दा गर्दै यहाँ के अरे उ गरेको थिएँ नि त कमेन्ट पढेको, अनि हाम्रो युएसएबाट नि एउटा हाम्रो नबु बुर्जा दिदीको तर्फबाट चाहिँ कमेन्ट आएको छ क्या, म पढि सुनाउँछु हेर। यहाँ फेरि के गफ गर्दैछ हौ यिनीहरू आज त,
ओके, आज त साथी साथी भएपछि के चाहियो होइन?
यहाँ सुन्नु है। I'm always watching your vlog every day and any time cause you guys are so funny, loving and supportive each other. So I just love to watching you guys and also waiting your vlog too. Lots of love from USA. है, lots of love from USA. I wanna say that भाइहरू कति राम्रो सोच हौ, सबैलाई कति माया गर्छ दिपा बुनुलाई, and she's so cute and so sweet girl, I just love her. Please give her so much love. May God always bless your whole family. के।
Thank you so much, कस्तो खुसी लाग्ने।
So thank you so much Nabu दिदी, तपाईँलाई पनि। तपाईँको कमेन्ट मेबी सायद यो फर्स्ट टाइम नै होला सायद मेरो च्यानलमा चाहिँ। अनि जे होस् एकदम धेरै खुसी लाग्छ क्या साँच्ची भने लिटरली होइन। ल माया पहिला तिमी भन, अनि त्यसपछि म भन्छु म उता गएर।
धेरै धेरै धन्यवाद होइन, यसरी लाइक तपाईँहरूले यस्तो पोजिटिभ कमेन्ट्स गर्नुहुन्छ क्या, हामी सबैजनाले एकदमै हौसला मिल्छ अनि लाइक खुसी गुजबम्स नै आउँछ कि लाइक साँच्ची नै लाइक हामीलाई यस्तो तपाईँहरूले यसरी मन पराएर यस्तो फिल गर्नुहुन्छ जस्तो लाग्छ होइन।
साँच्ची भने कि
Thank you so much. अझै पनि तपाईँहरूको माया र साथको जरुरत स्टिल छ, सो सधैँ गरिराख्नु होला र धेरै धेरै धन्यवाद अहिलेसम्म हामीलाई यस्तो मजाले साथ दिनुभएको छ हजुरहरूले।
गरिराख्नु होला। सो ल गाइस, अहिले यहाँ चाहिँ अब उनीहरू गफ गर्दैछ, म नि भिडियो एडिट गर्दै थिएँ नि त। अनि So thank you so much Nabu दिदी, तपाईँलाई पनि एकदम धेरै धेरै माया। अनि जति पनि मैले अघि नै भनिसकेको छु भन्न चाहिँ म फेरि पनि भन्छु, जति पनि देश विदेशबाट चाहिँ हेरिराख्नु भएको छ, दाई दिदी भाइ बहिनी अङ्कल आन्टी जतिले पनि हेरिराख्नुपर्छ, तपाईँहरूले एकदम हृदयदेखि एकदम धेरै धेरै धन्यवाद। आउने दिनमा पनि यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला है। अनि एउटा नयाँ कमेन्ट पनि हाम्रो लामा नेम गरेको तर्फबाट चाहिँ आएको छ, सबैजना कति मिल्नुहुन्छ भाइहरू नि, कति माया लाग्दो, सबैजना सधैँ यसरी नै खुसी भएको देख्न पाऊँ। Thank you so much लामाजी, हजुरलाई पनि। अब उहाँ अब बोय हुनुहुन्छ कि गर्ल हुनुहुन्छ थाहा भएन त्यो चाहिँ होइन। सो मैले यत्तिकै भनेँ होइन। अनि जो सबैलाई एकदम धेरै धेरै धन्यवाद। साँच्ची भने क्या यस्तो कमेन्ट हेर्दाखेरि होइन यति खुसी लाग्छ, त्यही पनि होइन विदेशबाट हेर्नुहुन्छ होइन, लिटरली क्या यस्तो लाइक त्यो म भनौँ न भनेर नै साध्य छैन क्या। सो ल thank you so much सबैलाई, जति पनि आजको भिडियोमा पनि होइन जति पनि सबैले यसरी माया गरिराख्नुपर्छ, सबैलाई एकदम धेरै धेरै माया, यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला। ल अनि अहिले चाहिँ म त्यही हो भिडियो एडिट गर्दैछु, अनि झ्याप्पै यसरी फेरि हेरेँ, अनि नयाँ कमेन्ट आएर फेरि मलाई कस्तो त्यो पढ्न मन लागिहाल्यो क्या। झन् त्यही माथिदेखि आज सबैको कमेन्ट पढिरहेको थिएँ, सबैलाई मैले साउट आउट पनि दिइरहेको थिएँ नि त। अनि ठ्याक्कै हेरेँ, अनि फेरि म भ्लग गर्छु भन्ने टाइपको भयो क्या। सो ल अहिले चाहिँ म भ्लग एडिट गर्दैछु, त्यही हो गाई चाहिँ।